हामी नेकपा माओवादी केन्द्रका साथीहरूले यो मुलुकमा कम्युनिस्ट व्यवस्था ल्याउनुपर्छ भनेर 10 वर्ष जनयुद्ध लड्यौं। नेकपा एमालेका साथीहरूले पनि 28 सालदेखि झापा विद्रोह हुँदै यो मुलुकमा कम्युनिस्ट व्यवस्था ल्याउनुपर्छ भनेर ठुलो क्रान्ति गर्नुभएको थियो। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले आजसम्म यो मुलुकमा 68 वर्षसम्म पनि कम्युनिस्ट व्यवस्था स्थापना गर्न सकेको छैन। कम्युनिस्ट व्यवस्थाको आशा गर्दा गर्दै गर्दा गर्दै हाम्रा धेरै बुवाहरू बितिसक्नु भएको छ, हाम्रा आमाहरू बितिसक्नु भएको छ। कम्युनिस्ट पार्टीलाई भोट हाल्ने, माओवादी जनयुद्धलाई सहयोग गर्ने धेरै मित्रहरू बित्नु भएको छ। महान जनयुद्धमा थुप्रै यो धरतीका योद्धाहरूले, खानीखोला गाउँपालिकाका थुप्रै साथीहरूले रगत बगाउनु भएको छ। तर आजको दिनमा हामीले कम्युनिस्ट व्यवस्था हेर्न पाएका छैनौँ। हामीले कम्युनिस्ट व्यवस्था कस्तो हुन्छ भनेर निकै आशा गरेर बस्यौँ। कम्युनिस्ट व्यवस्था धेरै राम्रो हुन्छ भन्ने आशाका साथ हामी बस्यौँ। तर आज यो 10 वर्ष जनयुद्ध गर्ने क्रान्तिकारी पार्टीले, झापा विद्रोह गर्दै आएको क्रान्तिकारी पार्टी, दुवै पार्टीले यो मुलुकमा कम्युनिस्ट व्यवस्था स्थापना गर्न नसक्दा मञ्चमा आसीन नेताजीहरू हुनुहुन्छ, उहाँहरू पनि धेरै दुखी हुनुहुन्छ। किन भएन त नेपालमा कम्युनिस्ट व्यवस्था? किन आएन त नेपालमा कम्युनिस्ट व्यवस्था? अब मैले भनिरहनु पर्दैन, तपाईहरूले राम्रोसित बुझिसक्नु भएको छ यो देशमा कम्युनिस्ट व्यवस्था किन आएन छ भने यहाँ कम्युनिस्ट नामका 40वटा भन्दा बढी पार्टीहरू रहेछन्। ती सबै पार्टीहरूले कम्युनिस्ट व्यवस्था ल्याउँछु भन्दै अनि नेताहरूलाई गाली गर्दै एकले अर्कोलाई विरोध गर्दै बसिरहेका रहेछन्। यो कुरो हाम्रो पार्टीका आदरणीय नेता कमरेड प्रचण्ड, हाम्रै पार्टीका आदरणीय कमरेड नेता केपी ओलीले बुझ्नुभयो र आज कम्युनिस्ट पार्टीको एकताको सम्भावनाको ढोका खोल्यो। हामी दशैंमा थियौं। दशैंमा हामी सबैजनाको घरमा मासु र चिउरा पाकिरहेको थियो। हामी चिउरा मासुसँगै दशैं मनाइरहेका थियौं। तर हाम्रो अगेनामा, हाम्रो चुलोमा चिउरा मासु पाकिरहँदा यो देशमा अर्कै चिज पाकेछ। त्यो चिज भनेको वाम गठबन्धनको चिज हो। साथै त्यो गठबन्धनले यो देशलाई अर्कै दिशातर्फ मोडेको छ। मुलुकले एउटा नयाँ ढङ्गको स्थिति पैदा गरेको छ। आदरणीय जनसमुदायहरू, के तपाईँ हामी यो देशको 6-6 महिनामा सरकार परिवर्तन भइरहने चलनले वाक्क दिक्क भएका छैनौँ? 9-9 महिनामा सरकार परिवर्तन हुने स्थितिले, देशको विकास नहुने स्थितिले हामी हैरान भएका छैनौँ? वास्तवमा हामी हैरान परेशान भएका छौँ। हामीले बिस्तारै बिस्तारै अब लोकतन्त्रलाई पनि गाली गर्न थालिसकेका छौँ। काङ्ग्रेस आए पनि त्यस्तै रहेछ, एमाले आए पनि त्यस्तै रहेछ, माओवादी आए पनि त्यस्तै रहेछ, जुनसुकै पार्टी आए पनि त्यस्तै रहेछ। आखिर हाम्रो काम त भोट हाल्ने मात्रै रहेछ भो भनेर हाम्रो जाँगर मर्न थालेको छ। अब यही जाँगर मर्न थालेको ठाउँबाट अब नयाँ कम्युनिस्ट पार्टीको जन्म हुँदैछ। अब एमाले यसरी सोचिरहेको छ कि अब एमाले एमालेको ठाउँमा मात्रै रहेर यो मुलुकको विकास गर्न सक्दैन। माओवादीले यसरी सोच्न थाल्यो कि अब माओवादी माओवादीकै ठाउँमा बसेर यो मुलुकलाई हाँक्न सक्दैन। अब माओवादीलाई जो सधैँ एमालेका साथीहरू माओवादी खत्तम भएको, माओवादी हारेको, माओवादी सिद्धिएको देख्न चाहनुहुन्थ्यो। माओवादीका साथीहरू सधैँ एमाले खत्तम भएको देख्न चाहनुहुन्थ्यो। जतिखेर पनि एमाले र माओवादीलाई, माओवादीले एमालेलाई, एमाले माओवादीलाई गाली गरेको सुन्दा त हामी दिक्क भइसकेको थियो। तर अब परिस्थिति त्यस्तो रहेन। हो, हामी हिजो त्यस्तो थियौँ, तर आज अब एमाले माओवादीलाई, माओवादीले एमालेलाई माया गर्ने बेला आएको छ,
भर्खर बुद्धि आयो छोराहरूको।
माया गर्ने बेला आएको छ। त्यसकारण साँच्चै बुवाले भन्नुभयो जस्तै बुद्धि आएकै हो नेताहरूको, र यो साथमा नेताको बुद्धि आएपछि देशमा केही प्रगति हुन्छ कि भन्ने आशामा हामी अगाडि बढ्यौँ। अब आदरणीय जनसमुदायहरू, यहाँ मञ्चमा धेरै ठुला ठुला नेताजीहरू हुनुहुन्छ। हामीले 3 पटकसम्म विजय गरेर पढाएको आदरणीय यस स्कुलका हाम्रो मास्टर चाहिँ के अरे सर हुनुहुन्छ शिवबहादुर देउजा। त्यसै गरी हामीले नै भोट दिएर पठाएर जिताएको कमान सिंह लामा पनि हुनुहुन्छ।
हाम्रो यस क्षेत्रबाट पटक पटक जितेर माथि पुग्नु भएको नेताज्यू रामहरि सुवेदी, शिवबहादुर देउजा, कमान सिंह लामा यी हुनुहुन्छ। यो ठाउँको विकास गर्नुपर्छ भन्ने हेतुले उहाँहरू पनि लाग्नु भएको थियो। तर हामीले देख्यौं यो देश अगाडि बढेको छैन। हामीले 7 सालदेखि 6 सालदेखि यो देश बनाउँछु भन्ने पार्टी धेरै देख्यौं, तर देश नबनेको के कारण त आज हामीले थाहा पाइसक्यौं। 6-6 महिनामा सरकार परिवर्तन हुने, 9-9 महिनामा सरकार परिवर्तन हुने जुन खालको परिस्थिति राष्ट्रमा बन्यो, त्यसकारण यो देश नबनेको हो। किसान दाजुलाई म एउटा जानकारी गराउन चाहन्छु, तपाईले एउटा घर बनाउने अठोट गर्नुभयो भने कम्तीमा 3 वर्ष लाग्छ। एउटा किसानलाई एउटा घर बनाउन 3 वर्ष लाग्छ भने यो त देश बनाउने कुरा हो। 9 महिनामा कसैले देश बनाउन सक्छ? चाहे त्यसमा प्रचण्ड पुग्नुहोस्, चाहे बाबुराम पुग्नुहोस्, चाहे केपी ओली पुग्नुहोस्, चाहे झलनाथ खनाल, जोसुकै, 9 महिनामा कसैले देश बनाउन सक्दैन। बरु 9 महिनामा भित्रमा कसरी कमाउने, 9 महिना पछाडि त म रहँदैन पो, यही भित्र कसरी कमाउने भन्ने विषय मात्र सोच्न सक्छ। त्यसकारण अब यो मुलुकमा देश कसरी बनाउन सक्छ भने जबसम्म राजनीतिक स्थिरता हुँदैन तबसम्म देश बन्दैन। राजनीतिक स्थिरताको लागि कुनै एक खास पार्टीको बहुमतको आवश्यकता पर्दछ। कुनै पनि पार्टीले बहुमत हासिल नगर्ने भएपछि कसरी देश चाहिँ राजनीतिक स्थिरता हुन्छ? राजनीतिक स्थिरता हुँदैन। त्यसकारण यो देशको 46 सालदेखि यताको लगातारको हैरानी परेशानी स्थितिबाट मुक्त हुनको निम्ति हामीले वाम गठबन्धनको कुरा गर्यौं र नेपालमा कम्युनिस्ट व्यवस्थाको सम्भावना छ भन्ने कुरा गर्यौं र यो मुलुकलाई राजनीतिक स्थिरता मार्फत दिगो विकास गर्ने कुरा गर्यौं। यो कुरा तपाईहरुलाई राम्रोसित तपाईहरुले बुझिसक्नु भएको छ। आज हामीले वाम गठबन्धनको कुरा गरिरहँदा काङ्ग्रेसले भनिरहेको छ अधिनायकवाद ल्याउन खोज्यो, तानाशाही व्यवस्था ल्याउन खोज्यो, निरङ्कुशता ल्याउन खोज्यो। दशैं अगाडि यो के किन नबनेको? दशैं अगाडि पनि यो देशमा कम्युनिस्टहरू थिए, 64 सालमा पनि यो देशमा कम्युनिस्ट थियो। 64 सालभन्दा अगाडिदेखि अहिलेसम्म विभिन्न नामका कम्युनिस्टहरू यो देशमा थिए, त्यति बेला किन नबनेको? एमाले माओवादी त दाजुभाइ हो, अर्काको दाजुभाइ मिल्दाखेरि तपाईँलाई किन रिस उठ्यो? मिल्छ त अर्काको दाजुभाइ, दाजुभाइ मिल्दैन। तपाईँको घरको दाजुभाइ मिल्दाखेरि छिमेकीले रिस गर्नुपर्छ? माओवादी एमाले दाजुभाइ हो, दाजुभाइ मिल्यो। यही हो कुरो। धेरै कुरा बुझ्यो भने बिग्रिन्छ। हाम्रा केही साथीहरूले हामी एमालेलाई कसरी भोट हाल्ने भन्ने कुरा गरिरहनु भएको छ अरे। हाम्रा एमालेका केही साथीहरूले मैले सुने भर्खरै आज बिहान ताल्लुङमै सुनेको, हामी कसरी माओवादीलाई भोट हाल्ने? किन नहाल्ने? किन नहाल्ने? दाइले भाइलाई भोट किन नहाल्ने? भाइले दाइलाई भोट किन नहाल्ने? यस्तै भएर त बिग्रेको। त्यसकारण तपाईहरुले कोही साथीहरू कन्फ्युज नहोस्, माओवादीका साथीहरू पनि कन्फ्युज नहोस्, एमालेका साथीहरू पनि कन्फ्युज नहोस्। माओवादी एमाले मिलेर यो देशलाई नयाँ दिशातर्फ लैजाने हो। अझ मेरो दिलको कुरा गर्नुहुन्छ भने यो देशमा कम्युनिस्ट व्यवस्था लागू गर्ने नै हो। उनीहरूले हामीलाई आतंककारी के अरे तानाशाही भनिरहेका छन्। मलाई त के लाग्छ भने यदि सक्छ भने शेरबहादुर देउवा आज हामीलाई जसरी आतंक के अरे तानाशाही अथवा अधिनायकवादी भनेर लाद्न के अरे आरोप लाउन खोजिरहेको छ, सक्छ भने आतंककारीको आरोप लगा माओवादी एमालेलाई अझ त्योभन्दा सक्छ अगाडि सक्छ भने केपी ओली र प्रचण्डको टाउको मूल्य पहिला 50 लाख तोकेको थियो, 1 करोड तोक।
ए ताली।
होइन भने हामीलाई त्यस्तो आरोप लगाउन पाउँदैन। हामी लोकतन्त्रवादी कि तिमी लोकतन्त्रवादी? जसले 7 सालमा नेपाली जनताले संविधान सभा मागिरहँदाखेरि, त्यो 7 सालमा जनताले गणतन्त्र मागिरहँदाखेरि कङ्ग्रेसले राजा चाहिन्छ भनेर राजाको पोल्टामा गणतन्त्र बुझायो। त्यही अधिनायकवाद, त्यही राजतन्त्रले 17 सालमा 2/3 भएको काङ्ग्रेसलाई खायो कि खाएन? 46 सालको आन्दोलनमा सहभागी हामी धेरै छौँ, हाम्रा नेताजीहरू यहीँ हुनुहुन्छ। जनताले वीर चोर देश चोर भनेर नारा लगाइरहेका थिए।
त्यति बेला कंग्रेसकै कारणले वीरेचोर देश छोड भनेको के हो? गणतन्त्र चाहियो भने हो। त्यति बेला कंग्रेसकै नेतृत्वमा राजा स्वीकार्ने परिस्थिति भयो। त्यही परिस्थितिको कारणले फेरि 58 सालमा सेरेलाई जेल हाल्यो कि हालेन? वामदेव गौतम, केपी ओली, जल के अरे माधव नेपालहरूलाई जेल हाल्यो कि हालेन? अधिनायकवाद भने चाहिँ त्यो हो, मान्छेलाई बोल्न नदिने, मान्छेको चाहिँ स्वतन्त्र अधिकारलाई कुण्ठित गर्ने, दमन गर्ने। आज त्यही डिजाइनका साथ आउँदैछ हाम्रो यो क्षेत्रका नेताहरू कंग्रेसका। तपाईँले सुन्नुभयो अस्ति मिडियामा सुन्नुभयो, काभ्रे जिल्लाको कुनै एक स्थानमा नेपाली काङ्ग्रेसका उम्मेद्वार साथीले बोल्नुभयो, एमाले माओवादीलाई गाउँ छिर्न नदिने रे, एमाले माओवादीलाई वाम गठबन्धनका उम्मेद्वारहरूलाई डाँडा काट्न नदिने रे। तपाईँले भनेको अधिनायकवाद यो चाहिँ हो कि लोकतन्त्र हो त? लोकतन्त्रमा कसैको विचार रोक्न पाइन्छ, कसैको हिँडाइलाई रोक्न पाइन्छ? तपाईँले ल्याउन खोजेको व्यवस्था चाहिँ अधिनायकवादी हो। यो कुरा जनताले बुझेको छ। अघि नै दीपक गौतमजीले भन्नुभयो, पैसाको बिटो ल्याएर फेरि जनता किन्दैछ। मैले पटक पटक भनिसकेको छु, अरू ठाउँमा होला, त्यो खानी खोलामा सम्भव छैन। मेरो विचारमा त काभ्रे जिल्लामा त्यो सम्भव छैन। उहाँहरूले पैसा ल्याउनु होला, यहाँको जनताले पैसा खानी खोलामै बगाइदिनुहुन्छ, खानी खोलामै बगाइदिनुहुन्छ, भोट सूर्यमा हाल्नुहुन्छ, भोट हँसी हथौडामा हाल्नुहुन्छ। र यहाँबाट अत्याधिक मत हाम्रा संयुक्त वाम गठबन्धनका उम्मेद्वार प्रदेश सभाका सदस्यमा चन्द्रबहादुर लामा, प्रतिनिधि सभाको सदस्यमा गङ्गाबहादुर दोङ, उहाँहरू दुईजनालाई चाहिँ हामीले यहाँ ठाउँबाट चाहिँ प्रतिशत प्रतिशत भोट खसाल्ने हिम्मत तपाईँहरूले गरिराख्नु भएको छ। किनकि यो ख्याल ख्याल होइन, यो ठट्टा होइन, मैले ठट्टाको कुरा गरिरहेको छैन। देश बनाउने सवाल छ, हामीले अब धेरै दिन रुनु नपर्ने सवाल छ, यो राष्ट्रका युवाहरू विदेश जानु नपर्ने सवाल छ, हाम्रा गाउँघरमा विकासका मूल फुटाउने सवाल छ। हामी आज पनि यो कामी डाँडाबाट गाडी चढेर आउन किन नसकेको? हामीलाई ललितपुरबाट घुमेर आउन मन छ? हामी रहरले ललितपुरबाट घुमेर आएको हो? होइन, हाम्रो यो ठाउँमा आउनुपर्ने विकास अझै रोकिबसेको छ। तपाईँहरू सबैलाई थाहा छ, 8 वर्ष अगाडिदेखि स्याउरी थलीको कक्रेभिरमा जम्मा 100 मिटर बाटो खोल्न नसकेर हामी कति दिगदारी भएका छौँ। च्याती फलामेटार तालढुङ्गा टार्गेट गरेको बाटो फलामेटारसम्म आउन सकेको छैन। हामी वास्तवमा धेरै हैरानीमा छौँ। अब हामीले साँच्चै यो ठाउँको विकासको निम्ति रोज्ने हो भने धाक धम्की गर्ने पार्टीलाई रोज्ने होइन, फुर्ती फार्ती गर्ने पार्टीलाई रोज्ने होइन, सर्वसाधारणलाई तर्साएर थर्काएर अलिकति दुई चारवटा नकारात्मक नाम कमाएका मान्छेहरूलाई रोज्ने होइन। 10 वर्ष जनयुद्धमा 4 वर्ष जेल बस्नुभएको बमध्वजजीहरूलाई रोज्ने हो। बमध्वज यो ठाउँमा नयाँ नाम होइन, बमध्वज यो ठाउँमा पुरानै नाम हो। तर यहाँहरूले सुन्नुभएको अहिले बमध्वज पुरानो नाम हो, गङ्गाबहादुर दोङ भन्ने नयाँ नाम हो। त्यही गङ्गाबहादुर दोङ भनेकै बमध्वज हो, जसले यो ठाउँको कुना कन्तरमा धेरै रात हिँड्नु भएको छ। हरेक बस्तीको घर घरमा उहाँले ढेँडो खानु भएको छ। आज त्यही मान्छे उम्मेद्वार बनेर आउनु भएको छ, जेल नेल यातना भोगेर आउनु भएको छ। फेरि यो प्रदेश के अरे सङ्घीय प्रतिनिधि सभाको सदस्यमा यो ठाउँबाट निर्वाचित भएर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। मेरो माया डाँडापारीलाई छ, मेरो आत्मा डाँडापारीसँग जोडिएको छ। किलो सेराटो अपरेसनदेखि सङ्कटकालसम्मको कठिन परिस्थितिमा यहाँको बुट्यानहरूसँग मैले मितेरी लगाएको छु, यहाँको दाजुभाइहरूको बैगलमा म बसेको छु। मलाई डाँडापारीको माया छ भनेर उहाँ आउनुभएको छ। अर्को हुनुहुन्छ नेकपा एमालेबाट चन्द्र लामाजी। चन्द्र लामा पनि यो ठाउँको लागि नयाँ नाम होइन, कतिपय साथीहरूलाई नयाँ लाग्ला। चन्द्रबहादुर लामा त अझ पारिवारिक हिसाबले हेर्ने हो भने यही तालढुङ्गाको ज्वाइँ हुनुहुन्छ। तपाईँहरू सबैले चिन्नुभएको छ, चन्द्र लामा यही तालढुङ्गाको ज्वाइँ हुनुहुन्छ। र साथमा तालढुङ्गा भनेको को के कुन भन्दाखेरि तालढुङ्गा भनेको खानी खोलाको सदरमुकाम हो। भनेपछि सिँगै खानी खोलाको ज्वाइँ हुनुहुन्छ उहाँ। खानी खोलाको जनताले उहाँलाई चिन्नु भएको छ, र ज्वाइँलाई त वास्तवमा माया गर्ने चलन हाम्रो तामाङ संस्कारमा, बाहुन संस्कारमा पनि हो कि होइन? ज्वाइँलाई माया गर्ने चलन छ कि छैन? हो, ज्वाइँलाई यसपालि माया गर्ने कसरी? सूर्यमा प्रदेश सभाको मतपत्रमा सूर्यमा भोट हालेर हामीले ज्वाइँलाई माया गर्ने हो। र प्रतिनिधि सभामा गोलाकार भित्रको हैँसी हथौडामा मत हालेर हामीले बमध्वजीलाई माया गर्ने। र अर्को कुरा फेरि पनि छ, समानुपातिक मत कता हाल्ने भन्ने कुरा अलिकति भ्रम जान खोजिरहेको त्यो पनि पाएँ मैले। वास्तवमा समानुपातिक मत आफ्नो आफ्नै पार्टीमा। हामीले तीनवटा मतपत्र अहिले ढ्वाङमा छिराउनुपर्छ। एउटा मतपत्र प्रतिनिधि सभाको सदस्यको हुन्छ, त्यसमा हामीले गोलाकार भित्रको हैँसी हथौडामा भोट हालेर।